नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा प्रमुख समाचार शीर्षकहरू। कोरोना संक्रमण रोक्न देशका 25 जिल्लामा निषेधाज्ञा जारी। शय्या अभाव भएकाले थप कोरोना संक्रमितको उपचार गर्न नसकिने डडेलधुरा अस्पतालद्वारा जानकारी। गत 24 घण्टामा थप 5706 जनामा कोरोना संक्रमण पुष्टि, 19 संक्रमितको मृत्यु। देशभर 43,213 जना सक्रिय संक्रमित। भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत आयात सुरु। भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र। अस्ट्रेलियाले लगायो भारतमाथि यात्रा प्रतिबन्ध। भारतबाट घर फर्कने अस्ट्रेलियालीलाई 5 वर्ष जेल र $66,000 जरिवाना। 15 मेमा उक्त निर्णयको पुनरावलोकन हुने। र कोरोना भाइरसलाई मध्यनजर गर्दै सम्पूर्ण भलिबल गतिविधि केही समयका लागि स्थगित गर्ने नेपाल भलिबल संघको निर्णय। तय भएका प्रतियोगिताहरू पनि रोकिने। अब समाचार विस्तारमा। दोस्रो लहरको कोरोना संक्रमण बढ्दै गएपछि सरकारले चेन ब्रेक गर्ने भन्दै विभिन्न निषेध आदेश जारी गरेको छ। निषेध आदेश जारी गरिएका ठाउँमा अत्यावश्यक बाहेकका कामका लागि सर्वसाधारणलाई हिँडडुल गर्न रोक लगाइएको छ। यस्तै अत्यावश्यक बाहेकका सवारीका साधनहरू समेत सञ्चालन गर्न पाइने छैन। तराई, मधेस तथा उपत्यकाका जिल्लाहरूमा 500 र पहाडी जिल्लामा 200 सक्रिय संक्रमित पुगे प्रमुख जिल्ला अधिकारीले निषेधाज्ञा जारी गर्न सक्ने गरी मन्त्रीपरिषदले नै निर्णय गरिसकेको छ। मन्त्रीपरिषदको उक्त निर्णयपछि काठमाडौँ उपत्यकाका 3 जिल्लासहित उपत्यका बाहिरका केही जिल्लामा वैशाख 16 गतेदेखि नै निषेधाज्ञा लागू भइसकेको छ। केही जिल्लामा भने शुक्रबार र शनिबार तथा केही जिल्लामा आइतबारदेखि लागू हुने गरी निषेधाज्ञा जारी गरिएको छ। गृह मन्त्रालयका अनुसार शनिबार बिहानसम्म 25 जिल्लामा निषेधाज्ञा जारी गरिएको छ। 5वटा बाहेक अन्य सबै जिल्लामा जिल्लाभर नै निषेधाज्ञा लागू हुनेछ। बाँकी 5 जिल्ला मोरङ, दार्चुला, बर्दिया, कालीकोट र बागलुङमा भने संक्रमितहरू बढी भएको क्षेत्रमा निषेधाज्ञा लागू गरिएको छ। मोरङमा भने सोमबारदेखि जिल्लाभर नै निषेधाज्ञा लागू हुने गृह मन्त्रालयले जानकारी दिएको छ। यसैबीच डडेलधुरा अस्पतालले शय्या अभाव भएकाले थप कोरोना संक्रमितको उपचार गर्न नसकिने जनाएको छ। अस्पतालले एक सूचना जारी गर्दै आइसियु र एचडीयूमा क्षमताभन्दा बढी बिरामीहरू भर्ना गरिसकेको र थप भर्ना गरी उपचार गर्न नसक्ने अवस्था आएको जनाएको हो। हामी निकै गाह्रो समयको सामना गरिरहेका छौँ। हामीले यस्तो दिनसँग सामना गर्नु पर्ला भनेर सोचेका थिएनौँ। तत्काल थप बिरामीहरूलाई भर्ती गर्न नसक्ने वास्तविकतामा पुगेका छौँ, अस्पतालले जारी गरेको सूचनामा भनिएको छ। अस्पतालमा भएका बिरामी निको हुने बित्तिकै नयाँ केस भर्ना गर्ने अस्पतालले जनाएको छ। हाललाई अस्पताल सेवा पहिले नै सन्तृप्त भइसकेको कुरा सार्वजनिक गर्दछौँ, सूचनामा उल्लेख छ। डडेलधुरा अस्पताल संघीय सरकार मातहत रहेको सुदूरपश्चिम प्रदेशको एकमात्र अस्पताल हो। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर जगदीश चन्द्र विष्टले अक्सिजनले धान्न नसकेर बिरामी भर्ना गर्न सक्ने अवस्था नरहेको जानकारी दिएका छन्। नेपालमा थप 5763 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। देशभरका प्रयोगशालाहरूमा गत 24 घण्टामा आरटीपीसीआर विधिबाट गरिएको परीक्षणका क्रममा शनिबार थप 5763 जनामा संक्रमण पुष्टि भएको हो। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार देशभरका प्रयोगशालाहरूमा गरी 14,403 जनाको आरटीपीसीआर विधिबाट नमुना परीक्षण गरिएको थियो। यस्तै संक्रमणका कारण 19 जनाको मृत्यु भएको मन्त्रालयले जानकारी दिएको छ। यो सँगै नेपालमा हालसम्म कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3298 पुगेको छ। शनिबार थपिएका संक्रमित समेत गरी नेपालमा हालसम्म कोरोना संक्रमित हुनेको संख्या 3,28,893 पुगेको छ। संक्रमण देखिएका मध्ये 2,83,382 जना संक्रमण मुक्त भइसकेको मन्त्रालयले जानकारी दिएको छ। देशभर हाल 43,213 जना सक्रिय संक्रमित रहेका छन्। नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले आफ्ना गल्ती कमजोरीप्रति आत्मा आलोचित हुँदै कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध बनाउन आग्रह गरेका छन्। शनिबार अन्तर्राष्ट्रिय श्रमिक दिवसका अवसरमा नेता गौतमले आफूबाट पनि गल्ती कमजोरी भएका र त्यसलाई सच्याउन लागि परेको बताएका छन्। आजको दिन कम्युनिस्ट आन्दोलनमा लागेका हामी सबै नेता कार्यकर्ताहरूका लागि आफ्ना गल्ती कमजोरीप्रति आत्मा आलोचित हुँदै नेपाली कम्युनिस्ट आन्दोलनलाई पुनः एकताबद्ध गर्छौं भनेर प्रतिबद्धता व्यक्त गर्ने दिन हो। गौतमले भनेका छन्, मबाट पनि यसबीच केही कमजोरी र गल्ती भएका छन्। आफ्ना गल्ती र कमजोरीप्रति आत्मा आलोचित छु, तिनलाई सच्याउन लागि परेको छु। भविष्यमा सबै क्रमशः स्पष्ट हुँदै जानेछन्। अहिले श्रमजीवी वर्गका नेताहरूको सत्ता स्वार्थ प्रेरित क्रियाकलापबाट श्रमजीवी वर्गीय आन्दोलन छियाछिया भएको पनि बताएका छन्। नेताहरूले सत्ता स्वार्थ प्रेरित क्रियाकलाप नछोडे प्रत्यगमन पुनः स्थापित हुने पनि गौतमले चिन्ता व्यक्त गरेका छन्। नेपाली कंग्रेसले महामारीका बेला सरकारले अस्पतालमा बेड छैन भन्नु लाचारी र लज्जास्पद भएको भन्दै सरकारको आलोचना गरेको छ। कंग्रेस प्रवक्ता विश्वप्रकाश शर्माले शनिबार विज्ञप्ति जारी गर्दै युद्ध स्तरमा समाधान खोज्न सरकारसँग माग गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले शुक्रबार विज्ञप्ति जारी गर्दै कोरोना संक्रमण मुलुकको स्वास्थ्य प्रणालीले धान्न नसक्ने गरी बढेको भन्दै सरकारले अब अस्पतालहरूमा बेड उपलब्ध गराउन नसकिने अवस्था आएको जनाएको थियो। यसको प्रतिक्रिया स्वरूप कंग्रेसले आज विज्ञप्ति जारी गरेको हो। प्रधानमन्त्रीज्यू, संकटमा राज्य हताश होइन, नागरिकलाई ढाडस बन्नुपर्छ, बेड छैन भन्नु लाचारी र लज्जास्पद, युद्ध स्तरमा समाधान खोजौं, विज्ञप्तिमा भनिएको छ। स्थितिको संवेदनशीलता दृष्टिगत नगरेर नागरिकलाई गम्भीर बन्न राज्यले अपील गर्नु स्वाभाविक र आवश्यक हो, तर संकटमा अपील गरिरहँदा हताश र त्रास होइन, विश्वास प्रवाह गर्नु जिम्मेवार सरकारको कर्तव्य हुन्छ। अस्पतालमा शय्या उपलब्ध गराउन नसकिने भइसकेको सार्वजनिक वक्तव्यले सरकारको लाचारीसँगै गैर जिम्मेवार प्रवृत्ति पुष्टि गरेको कंग्रेसको भनाइ छ। यसलाई कंग्रेसले इतिहासकै सबैभन्दा गैर जिम्मेवार अभिव्यक्ति र जनताको जीवनप्रति खेलवाडको व्यवहार भएको आरोप लगाएको छ। संकटका बेला हरेक नागरिकको अभिभावक राज्य हुने उल्लेख गर्दै कंग्रेसले बेड अभावको गीत गाएर त्यो अभिभावकत्व पूरा नहुने बताएको छ। सरकारले कोरोना भाइरसको संक्रमण देखिएका व्यक्तिको उपचारमा प्रयोग हुने रेमडेसिभिर औषधिको थप 55,000 भाइल आयातका लागि अनुमति दिएको छ। कोरोना संक्रमणको दर तीव्र गतिमा बढ्दै गएपछि औषधि व्यवस्था विभागले थप 55,000 भाइल रेमडेसिभिर आयातका लागि औषधि आयात गर्ने विभिन्न कम्पनीहरूलाई अनुमति दिएको हो। एसियाली बंगलादेशलाई 10,000, बेकोन फार्मास्युटिकल्सलाई 10, हेल्थ केयर फार्मास्युटिकल्सलाई 10,000 र इन्स्ट्रेक्टालाई 25 गरी कुल 55,000 भाइल ल्याउन अनुमति दिइएको विभागका सूचना अधिकारी एवं वरिष्ठ औषधि व्यवस्थापक सन्तोष केसीले जानकारी दिए। विभागले यसअघि गत साता मात्रै बंगलादेशबाट 30,000 भाइल रेमडेसिभिर ल्याउन अनुमति दिएको थियो। यो सँगै विभागले कोरोनाको गम्भीर खालका बिरामीका लागि प्रयोग गरिने 2,000 भाइल टोस्लिजुमाब औषधि आयातका लागि पनि अनुमति दिएको छ। यो औषधि 1 देखि 2 डोज मात्र दिए पुग्ने उनले बताए। भेन्टिलेटरमा पुगेका व्यक्तिका लागि यो औषधि निकै प्रभावकारी मानिएको उनले जानकारी दिए। कुनै व्यक्तिलाई एक डोज मात्र दिए पनि पुग्ने उनले जानकारी दिए। यो औषधि नेपाल भित्रन करिब एक हप्ता लाग्ने विभागले जनाएको छ। रेमडेसिभिर औषधि भने भोलिबाट नेपाल आउन सुरु गर्ने केसीले जानकारी दिए। आइतबार मात्र करिब 8,000 औषधि नेपाल भित्रिने उनले बताएका छन्। नेपाल विद्युत प्राधिकरणले भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा सोझै विद्युत खरिद गर्न सुरु गरेको छ। प्राधिकरणले शनिबार राति 12 बजेबाट 200 देखि 250 मेगावाटसम्म विद्युत भारतीय ऊर्जा एक्सचेन्ज बजारमा खरिद गरी ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण लाइन मार्फत आयात गर्नेछ। यो सँगै भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र बनेको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यले जानकारी दिए। पहिलेबाटै सम्पूर्ण तयारी गरिएकाले अनुमति पाउन साथ भारतीय बजारमा प्रवेश गरी विद्युत खरिद गर्न प्राधिकरण सफल भएको शाक्यले उल्लेख गरे। उनले सबै शुल्कसहित विद्युतको प्रति युनिट मूल्य 3.81 भारतीय रुपैयाँ रहेको उल्लेख गरे। प्राधिकरणले पहिलोपल्ट भारतीय बजारले निर्धारण गरेको दरमा शनिबारका लागि खरिद गर्दा अहिले आयात गरिरहेको मूल्यभन्दा भारु 37 पैसा सस्तोमा विद्युत पाएका छौं। यसबाट हाम्रो करिब 30,48,000 रुपैयाँ बचत भएको छ। अन्य दिनमा पनि विद्युत खरिदका लागि प्रक्रिया अगाडि बढाइसकेका छौं, उनले भने। प्राधिकरणले अहिले भारतबाट ढल्केबर मुजफ्फरपुर अन्तर्देशीय प्रसारण मार्फत आयात गर्ने विद्युतको प्रति युनिट मूल्य 4.18 भारु छ। प्राधिकरणले अहिले सबैभन्दा धेरै ढल्केबर मुजफ्फरपुर प्रसारण लाइन मार्फत विद्युत आयात गरिरहेको छ। भारतीय एक्सचेन्ज बजारबाट विद्युत खरिदका लागि प्राधिकरणका तर्फबाट सम्पूर्ण कारोबार भारतीय नोडल कम्पनी एनभीबीएनले गर्नेछ। एनभीबीएनले हरेक दिनको कारोबार सम्बन्धी विवरण प्रत्येक दिन साँझ 6 बजे प्राधिकरणलाई पठाउनेछ। प्राधिकरणले 456 मेगावाटको माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको निर्माण सम्पन्न भई विद्युत उत्पादन सुरु भएपछि आन्तरिक रूपमा खपत गरेर जगेडा भएको विद्युत भारतीय बजारमा बिक्री गर्ने योजना बनाएको छ। नेपाल भारतीय ऊर्जा एक्सचेन्ज बजारको सदस्य भएको र प्रवेश पनि पाइसकेकाले विद्युत बिक्रीका लागि पनि थप सहज हुने कार्यकारी निर्देशक शाक्यले जानकारी दिएका छन्। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। भारतमाथि अस्ट्रेलियाले यात्रा प्रतिबन्ध लगाएको छ। भारतबाट अस्ट्रेलिया फर्किने आफ्ना नागरिकलाई उसले 5 वर्ष कैद र जरिवाना लगाउन सक्ने मापदण्ड बनाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। अस्ट्रेलियाको स्वास्थ्य मन्त्रालयलाई उद्धृत गर्दै बीबीसीले जनाए अनुसार भारतबाट अस्ट्रेलिया पुगेकाहरूमा संक्रमणको अनुपातलाई हेरेर उक्त निर्णय गरिएको हो। गत साता मात्रै अस्ट्रेलियाले भारतसँगको सबै विमान अवतरणमा प्रतिबन्ध लगाएको थियो। भारतमा हाल करिब 9000 अस्ट्रेलियाली छन्। अस्ट्रेलियाली सञ्चार माध्यमहरूका अनुसार घर फर्किँदा पहिलो पटक आफ्नै नागरिकलाई अस्ट्रेलियाले अपराधीको दर्जामा राखेको छ। सोमबारबाट उक्त मापदण्ड लागू हुँदैछ। 15 मेमा उक्त निर्णयको पुनरावलोकन हुने जनाइएको छ। मापदण्ड बमोजिम निर्देशिका उल्लङ्घन गर्नेलाई 5 वर्षको कैद सजाय वा 66,000 अस्ट्रेलियन डलरको जरिवाना वा दुवै सजाय हुने स्वास्थ्य मन्त्रालयले जनाएको छ। यसैबीच अमेरिकाले पनि भारतलाई यात्रा प्रतिबन्ध लगाएको छ। 4 मेबाट लागू हुने गरी अमेरिकाले भारतमाथि यस्तो प्रतिबन्ध लगाएको हो। भारतमा कोरोना संक्रमणको दर लगातार बढिरहेको छ र एक दिनमा 4 लाख भन्दा धेरै मानिस संक्रमित भइरहेका छन्। पछिल्लो एक हप्तामा मात्र 10 लाख भन्दा धेरै मानिसमा संक्रमण पाइएको छ। अहिलेसम्म कोरोनाका कारण भारतमा 2,11,778 जनाले ज्यान गुमाएका छन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। सम्पूर्ण भलिबल गतिविधि केही समयका लागि स्थगित गरिएको छ। नेपाल भलिबल संघले सूचना जारी गर्दै कोरोना भाइरसलाई मध्यनजर गर्दै केही समय भलिबल गतिविधि स्थगित गरिएको जनाएको हो। संघको निर्णयसँगै देशभर राष्ट्रिय खेल भलिबलको गतिविधि हुने छैन भने तय भएका प्रतियोगिताहरू रोकिनेछन्। संघले गत महिना 5औं आरबीबी एनभीए राष्ट्रिय महिला तथा पुरुष क्लब लिग भलिबल प्रतियोगिता आयोजना गरेको थियो। नेपाल भलिबल संघले नेपाल सरकारको नियमअनुसार कोरोना महामारीले देशका विभिन्न स्थानमा गरिएको लकडाउन र सम्पूर्ण स्वास्थ्य स्थितिलाई मध्यनजर गर्दै हाल भलिबल खेल गतिविधि केही समयको लागि स्थगित गरिएको जानकारी गराउँदै आफू रहेको स्थानमा सुरक्षित रहन अनुरोध गर्दछ, संघले जारी गरेको सूचनामा उल्लेख छ। यसै महिना सिन्धुपाल्चोकको तातोपानीमा भोटेकोशी गाउँपालिका अध्यक्ष कप राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजनाको तयारी गरिएको थियो। नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू फेरि एकपटक। कोरोना संक्रमण रोक्न देशका 25 जिल्लामा निषेधाज्ञा जारी। शय्या अभाव भएकाले थप कोरोना संक्रमितको उपचार गर्न नसकिने डडेलधुरा अस्पतालद्वारा जानकारी। गत 24 घण्टामा थप 5,706 जनामा कोरोना संक्रमण पुष्टि, 19 संक्रमितको मृत्यु, देशभर 43,213 जना सक्रिय संक्रमित। भारतीय ऊर्जा बजारबाट प्रतिस्पर्धी दरमा विद्युत आयात सुरु। भारतीय ऊर्जा एक्सचेन्ज बजारमा विद्युत व्यापारका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो राष्ट्र। अस्ट्रेलियाले लगायो भारतमाथि यात्रा प्रतिबन्ध। भारतबाट घर फर्कने अस्ट्रेलियालीलाई 5 वर्ष जेल र $66,000 जरिवाना। 15 मेमा उक्त निर्णयको पुनरावलोकन हुने। र कोरोना भाइरसलाई मध्यनजर गर्दै सम्पूर्ण भलिबल गतिविधि केही समयका लागि स्थगित गर्ने नेपाल भलिबल संघको निर्णय। तय भएका प्रतियोगिताहरू पनि रोकिने। नेपाल लाइभ समाचार आज यति नै। यसपछि नेपाल लाइभमा सर्टकट खबर हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।